दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हाल देशका विभिन्न भूभागमा भइरहेको वर्षा, मौसमी प्रणालीमा आएको फेरबदल र विभिन्न राजमार्गहरू सञ्चालनको अवस्था बारेको अपडेटको खबरका साथ हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। देशैभर अहिले सक्रिय रूपमा मनसुनी वायुको प्रभाव कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा आफ्नो सरदर स्थानको आसपासमै अवस्थित रहेका कारण यसको प्रत्यक्ष तथा व्यापक असर देशका अधिकांश भूभागमा परेको छ। महाशाखाका अनुसार हाल कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा साधारणदेखि पूर्ण रूपमा बदली छ भने तराईका केही क्षेत्रमा आंशिक बदली रहेको छ। आज दिउँसो पनि देशैभर साधारणतया बदली कायम रहनेछ भने देशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। विशेष गरी कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा आज मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले चेतावनी दिएका छन्। त्यसैगरी आज राति पनि कोशी, बागमती, गण्डकी, मधेस लगायत तराई र पहाडी क्षेत्रका थुप्रै स्थानमा चट्याङसहित वर्षा हुने अनुमान गरिएको छ। यसैबीच लगातारको अविरल वर्षा, बाढी, सुक्खा पहिरो तथा नदी कटानका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा यातायात सडक खण्डहरूमा सवारी आवागमन पूर्ण रूपमा अस्तव्यस्त र प्रभावित बन्न पुगेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जोखिमयुक्त बनेका केही सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने सम्भावित ठूलो दुर्घटना र मानवीय क्षतिलाई मध्यनजर गर्दै रात्रि समयमा केही संवेदनशील सडकहरूमा सवारी साधन सञ्चालनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। काभ्रेपलाञ्चोक र सिन्धुली जोड्ने सामरिक महत्वको बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बाढीको उच्च जोखिमका कारण दैनिक बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यस्तै कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी चलाउन निषेध गरिएको छ भने ललितपुरको बागमती गाउँपालिका क्षेत्रमा सुक्खा पहिरो खस्दा कान्ति लोकपथ पूर्ण रूपमा बन्द भएको छ। यसैगरी इलाम नगरपालिका स्थित मेची राजमार्गमा वर्षाका कारण सडक हिलाम्मे बनेपछि यातायात ठप्प भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग अन्तर्गत 0 किलो र कोदारी क्षेत्रमा माथिबाट पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। दोलखाको तामाकोशी गाउँपालिका स्थित लामा साङ्घु रामेछाप सडक खण्डमा तामाकोशी खोलाको तीव्र बहावले सडक कटान गरेपछि यातायात सेवा बन्द भएको छ भने रसुवाको पासाङ ल्यामु सडक खण्डमा त्रिशुली नदीले सडक कटान गरेर अवरोध सृजना गरेको छ। त्यसैगरी भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत इन्द्र सरोवर गाउँपालिकामा खसेको पहिरोका कारण उपत्यकाभित्र नै र बाहिरिने यातायातहरू प्रभावित बनेको छ। कर्णाली र सुदूरपश्चिम जोड्ने जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत मूलपानीमा पनि बाढीले सडक बगाएको छ भने म्याग्दीको बेनी जोमसोम सडक खण्डमा पनि पहिरोका कारण सवारी साधन आवत जावत गर्न सकेका छैनन्। यसरी लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा उत्पन्न यो प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै गृह मन्त्रालय र नेपाल प्रहरीले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी पहिरो र सडक कटानको उच्च जोखिम कायम रहेकाले अत्यावश्यक काम बाहेक यात्रा नगर्न र यदि यात्रा गर्नै परे सम्बन्धित निकायसँग सडकको चालु अवस्थाबारेमा पूर्ण जानकारी लिएर मात्रै निस्कन सबैमा अनुरोध गरिएको छ। दर्शकवृन्द, अहिलेलाई आजको मौसम र बाटो सम्बन्धी अपडेट यति नै। मौसम सम्बन्धी थप नयाँ जानकारी र अन्य देश विदेशका समाचारका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजनका हाम्रा अन्य प्रसारणहरू पनि हेर्दै गर्नुहोला। तपाईहरूको दिन शुभ र सुरक्षित रहोस्। नमस्कार।